तपाईहरुले आफ्नो कथा कसरी प्रस्तुत गर्नुहुन्छ संसार अगाडि? याद गर्नु त। तपाईहरुले आफूले आफूलाई कसरी कुनै कसैको अगाडि परिचय भन्नु पर्यो, तपाईको बारेमा भन्नु पर्यो भने चाहिँ तपाईहरुले के भन्नुहुन्छ? मैले अस्ति यो गर्दै गएपछि रियलाइज गरिरहेको छु कि कति ग्रोथ पनि हुन्छ नि आफूलाई हैन, सधैँ कति कुरामा के। पहिला पहिला चाहिँ मैले एउटा मेरो आफ्नै कुरा सेयर गर्छु हैन। अब भनौँ न, अब मैले चाहिँ के न्यारेटिभ बोकिरहेको रहेछु के वर्षौँसम्म के, मैले आफ्नो जीवनको पनि ओनरसिप नलिएर आफैले आफ्नो स्टोरी चाहिँ ए मेरो जीवन हो नि हो है, मैले आफैले लेख्न सक्छु नि यसको स्टोरीहरू, मैले आफूले कसरी कुन कुन च्याप्टरमा के के राख्ने, कुन कुन च्याप्टरमा कहाँ जाने, कता गएर के के गर्ने भन्ने कुरा त ममा भर पर्छ नि है भनेर भन्ने कुरा नै थाहा पाएको रहेनछु कि धेरै समय लाग्यो के। पहिला पहिला भनौँ न कोही साथी भेट भयो त के भयो अलिकति कुरा गर्न थालेपछि होइन भन्दाखेरि चाहिँ मैले के जोड्थेँ भन्दाखेरि मेरो आमाको चाहिँ नि 10 वर्ष हुँदाखेरि बिहा भएको बाल विवाह, मैले यति ओनरसिप लिएछु कि ओन गरेछु उहाँको स्टोरीलाई होइन, त्यसलाई नै मैले आफ्नो न्यारेटिभ बनाएछु कि। अनि यस्तो भयो, यति दुःख गरे, यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो भनेर मैले उहाँको जीवनलाई नै मेरो आफ्नो भनेर त्यो दुःख कष्ट छ नि सबै थोक के, जे जस्तो भए पनि मलाई त ठिकै जीवन दिनुभएको थियो नि, एउटा स्टेबिलिटी दिनुभयो होइन, एउटा पढाउने भनेर पढाउनु भयोदेखि लिएर सबै कुरा छ नि। अहिले जहाँ पुगेँ नि म आफ्नो मेहनतले पनि त पुगेँ, सपोर्ट सहारा प्लस आफ्नो मेहनतले आफू लागि पऱ्यो होइन, यो गर्नै पर्छ भनेर पुगेँ नि त होइन। तर त्यो कुरालाई नै ओन गरेनछु के, गरेको रहेनछु कि धेरै वर्षमा। अनि अस्ति ठ्याक्क रियलाइज गरेँ कि होइन, हाम्रो साथीभाइ दाजुभाइ दिदीबहिनी छोराछोरीहरू लेख्छन् के कति किन चाहिँ समस्या आइरहेको छ, त्यो कुरा आफ्नो स्टोरी आफैले ओन नगरेपछि, आफ्नो जीवनलाई आफैले मेरै हो नभनेपछि होइन, गर्नुपर्छ भन्ने थाहा नभएपछि चाहिँ दुःख पाइरहेछ। किन यो दुःखको धेरै सम्बन्धहरूमा चाहिँ नि टकराव आइरहेछ, किन चाहिँ विचलित भइरहेका छन्, किन ठाकठुक परेको छ, किन झगडा भइरहेको छ, किन यस्तो यो कम्युनिकेट गर्न गाह्रो भइरहेको छ भन्ने कुरामा खोतल्दै खोतल्दै जाँदाखेरि होइन सोचिन्छ नि, अब हिँड्दाखेरि अथवा दौडिँदाखेरि एक्लै हुँदाखेरि होइन कति कुराहरू सोचिन्छ नि आफूले होइन। भन्दाखेरि अनि ए हामीले जे न्यारेटिभ भनिरहेका छौँ नि, क्यारी गरिरहेका छौँ नि आफ्नो स्टोरीको, त्यो नै के भनिरहेछौँ, हाम्रोले कथा कसरी वाचन गरिरहेछौँ ले फरक पार्दो रहेछ के। भनौँ न, मेरो आमाले अब यहाँ कतिजनाले चाहिँ मैले बाबाआमासँग पनि सीमा निर्धारण गर, आफूलाई सोच, बाबाआमा तिमीले आफूले सोच्यौ भने आफू खुसी भयो भने बाबाआमा त्यसै खुसी हुन्छ, बाबाआमालाई पैसा दिएर मात्र पनि हुँदैन, बाबाआमाले भनेकै अनुसारले मात्र पनि हुँदैन, तिमी आफ्नो दिमाग लगाऊ, आफूलाई सोच भन्दाखेरि यहाँ भाइ बहिनीहरूले कहाँ आफ्नो बाबालाई नगरेर हुन्छ, हामीलाई त्यत्रो दुःखहरू हुर्काए, यो गरे त्यो गरे होइन, कतिको आइरहेको हुन्छ नि, यत्रो गरे, खाइ नखाइ गरे, यति गरे, अब अहिले आएर चाहिँ नि हामीले नगर्ने भनेर भन्दाखेरि ए that is a problem, त्यो हो क्या समस्या भनेर। किनकि कसैले पनि हामी सबैजनाले चाहिँ के लिए हेरिरहेको छौँ भन्दाखेरि आमाले दुःख पाएको, बाले आमालाई दुःख दिएको, आमाले बालाई दुःख दिएको, अथवा पैसा नभएको अथवा हुन्छ नि, उनीहरूको कथालाई चाहिँ हामीले आफ्नो भनेर त्यसले मोटिभेट गरिरहेछ, अगाडि बढ्नलाई अगाडि गरिरहेछ, ठिक छ, राम्रो मान्छे बन्नको लागि ठिक छ। तर त्यही कुरामा चाहिँ के भइरहेको छ भन्दाखेरि आफ्नो जीवनको न्यारेसन, आफ्नो जीवनको कथामा मेन पात्र को भन्ने नै हामीले बिर्सिन्छौँ क्या, मेरो हो नि, अरू त सपोर्टिङ हो नि त होइन। अनि त्यो मेन पात्रले चाहिँ नि कसरी प्रेजेन्ट गरिरहेको छ त कथा, कसरी चाहिँ नि वरिपरिको क्यारेक्टरलाई म्यानेज गरिरहेको छ, कसरी राम्रो एन्डिङमा लैरहेको छ, कसरी कन्फ्लिक्टलाई रिजल्भ गरेको छ भन्ने कुरा नै हामीले सोचेका हुँदा रहेनछौँ क्या। मैले अस्ति ठ्याक्कै होइन यो किन यस्तो भइरहेछ भन्दाखेरि सबैजनाले अर्काको समस्या आफ्नो भनेर समस्या लिइरहेछ, जे गर्यो त गरे, आमाहरूले गर्यो त्यो आफ्नो ठाउँमा छ, ल ठिक छ, तर त्यो भन्दैमा तिमी पनि त्यही थ्रुबाट जानु त पर्दैन। तिमीले त्यो आमाले जे दुःख पाएको देखाएको छौ नि त्यही दुःख चाहिँ नि आफ्नै परिवारलाई दिइरहेको हुन्छौ नजाने त्यो हिसाबले, किनकि तिमीले आफ्नो जीवनको बारेमा सोचेकै छैनौ। बाबालाई खुसी बनाउनुपर्छ, बाबालाई खुसी बनाउनुपर्छ, अथवा अरूलाई खुसी बनाउनुपर्छ, अरूलाई खुसी बनायो भने माया पाइन्छ भन्ने जुन आमाले क्यारी गरेको, बाउले क्यारी गरेको न्यारेसन थियो नि, त्यो थिम त्यही नै तिमीले बोकिरहेको छौ। त तिमीले वरिपरिको मान्छेलाई आफ्नो जीवनलाई आफूलाई काइन्डली पनि हेरेको छैनौ। ए म खुसी हुनु हुँदैन है किनकि मेरो भाइ बहिनीहरूले राम्रो गरेको छैन म जतिको, ए म खुसी भयो भने चाहिँ नि यस्तो हुन्छ, मैले आफ्नो कुरा क्लेम गरेँ भने, म आफू कतै घुम्न गएँ भने आफूले राम्रो खाएँ, राम्रो लाएँ, मिठो खाएँ, के गरेँ, सबै कुरामा चाहिँ गिल्ट के, अनि कतै न कतैबाट चाहिँ आफूलाई पेनलाइज गरेको के, पनिस गरेको जस्तो। अनि मैले that's the कि भनेर अनि मलाई तपाईँहरूको अगाडि लिएर आउनु मन लागेको कुरा केही कुरा छानेपछि त होइन, अब ठ्याक्क पिफनी भन्छ नि, यो ठ्याक्क टक्क आए, यस्तो यस्तो छन्, कसको कथा तिमीले बोकेर हिँडिरहेछौ क्या, तिमीले आफ्नो कथा आफैले बनाउने भन्ने कुरा नै बिर्स्या हुँदो रहेछ क्या, हामीले थाहै नै पाइरहेको हुँदो रहेछ कि। मेरो त मेरो लाइफ मैले भन्न त सधैँ भनिरहेको हुन्थेँ, तर मैले धेरै समयसम्म चाहिँ त्यही गरिरहेको थिएँ। अनि रिसेन्टली मात्र गत दशकमा मात्र ए ए ए मेरो त मेरो लाइफ हो, मेरो हो त, उनीहरूको जीवन उनीहरूसँग छ, उनीहरूको बिचमा पर्नु हुँदैन, हुन्छ नि। कति कुराहरू के टक्कै सेपरेट आउट गरेपछि जीवन त तिम्रो कति सजिलो कति सजिलो क्या। त्यसपछि सबै कुरा मेरै नियन्त्रणमा हुनुपर्छ भन्ने छैन फेरि, होइन, कुरा त्यो हुन्छ नि त। अनि मैले चट्ट लाएर सोचेपछि तपाईँलाई के लाग्छ है, कस्तो रमाइलो क्या होइन। कहिलेकाहीँ कुरा गर्दै गर्दै जाँदाखेरि होइन यस्तो कुराहरू कताबाट, अनि मैले सानो सानो कुरा पनि तपाईँहरूलाई सेयर गर्छु क्या है। कति के त्यो जरुरी त छैन नि, त्यही पनि सानो सानो कुराले नि I think that's what makes me. म त्यसैले चाहिँ म बनाउँछु होइन, सानो सानो कुरामा पनि ए यो कुरा थाहा पायो भने होइन। मलाई चाहिँ यस्तो छ कि एउटा कुरा के नयाँ कुरा जाने नै कुरा सिक्ने बित्तिकै होइन आफैसँग राख्यो भने त कोही पनि गएन नि, कसैलाई दिइहाल्यो भने त त्यो बढ्छ नि त। अनि भित्रभित्र मेरो लोभ चाहिँ के हुन्छ भन्दाखेरि नि, तपाईँहरूलाई भन्दाखेरि मैले त के गरिरहेको छु नि स्वार्थ रूपमा भन्छु म चाहिँ, अब अरूले के सोच्छन्, अर्को दुईजनालाई कसैले हेल्प गर्यो हुन्थ्यो नि भने जस्तो हुन्छ कि।